हर्क साम्पाङ विकासको लागि एकदमै गम्भीर छन्, विकास नगरी नछाड्नेमा छन्। सबैले माटोमा भोट हालौं। सेवा। नमस्ते साथीहरू, नेपालमा अब चाँडै चुनाव हुँदैछ। आज हामी चुनावी घोषणापत्रबारे सजिलै बुझौं। चुनावी घोषणापत्र भनेको राजनीतिक दल अर्थात् पार्टीहरूले चुनाव अघि जनतालाई गर्ने लिखित वाचा हो। यसमा दलले भन्छ, यदि हामी सरकारमा आयौं भने हामी यस्ता यस्ता खाले कामहरू गर्छौं, जस्तै शिक्षा सुधार, युवाका लागि रोजगारी, राम्रो अस्पताल, श्रमदान बाटो विकास, कृषि विकास, उद्योग कारखाना र देशको आर्थिक उन्नति। हरेक दलको घोषणापत्र फरक हुन्छ। कसैले युवाको कुरा गर्छ, कसैले विकासको, कसैले सुशासनको, कसैले भ्रष्टाचारको अन्त्य। त्यसैले चुनावमा भोट हाल्नु अघि घोषणापत्र सुन्नु र बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। तर श्रम संस्कृति पार्टीको मात्र घोषणापत्र छ। जनताहरूले भोट दिएर बहुमत दिएमा सरकार कसरी चलाउने, कसरी विकास गर्ने भन्ने बारेमा लिखितमा जनताहरूलाई वाचा दिएको छन्। अरू दलहरूको केही छैन र जनताहरूलाई केहीको वाचा गर्न चाहेको छैनन् र सरकार कसरी चलाउँछ यदि बहुमत पाएको खण्डमा। त्यसैले सबैले बुझौं, अरू दलहरूसँग केही छैन। अब सबैले श्रम संस्कृति पार्टीलाई भोट दिएर बहुमत दिनु र सरकार चलाउन दिनु, विकास हुनेछ। किनभने हर्क साम्पाङ विकासको लागि एकदमै गम्भीर छन्, विकास नगरी नछाड्नेमा छन्। त्यसैले आजको सही निर्णयले भोलिको नेपाल बनाउँछ। सचेत बनौं, जानकारी लिउँ र आफ्नो मत सही ठाउँमा प्रयोग गरौँ। विकास गर्ने भए माटोमा भोट गरौँ, विकास गरौँ। धन्यवाद।